101 फ्लाकाको नेपपको श्रीपेजको यात्रा टुङ्गिएको छ। यो कुरा सुन्दा तपाईहरुलाई अचम्म लाग्न सक्छ। फ्लाकाले नेपपको श्रीपेजको यात्राबाट चाहिँ व्यक्तिगत कारण देखाउँदै चाहिँ सो छोडेका छन्। आज हामी यही टपिकमा कुराकानी गर्छौँ। आरजीले पनि सोही कारण बताउँदै चाहिँ सो छोडेका थिए र फ्लाकाले पनि। यसभित्र श्रीपेजको कमजोरी छ त यस भिडियोमा हामी आज खुलेर चर्चा परिचर्चा गर्नेछौँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नेपाली हिपहपको विषयमा हामी खुलेर चर्चा परिचर्चा गर्नेछौँ। हुन त नेपपको श्रीपेज सिजन 1 देखि नै विवादित हुँदै आएको सो हो। सिजन 1 मा जति कमी कमजोरी थिए सुधारेर अघि बढे तापनि किन प्रतिस्पर्धीहरूले भकाभक सो छोडेर जाँदैछन्? त्यो नि नेपपको श्रीपेज फाइनल नजिक पुग्न लाग्दा टप 10 बाट आरजीले व्यक्तिगत कारण देखाएर चाहिँ सो छोडे भने फ्लाकाले पनि टप 9 बाट सो छोडेका छन् सोही कारण देखाउँदै। मलाई लाग्छ दुई ऱ्यापरहरूले व्यक्तिगत कारणले सो छोडेको होइन, भित्री कुराहरू धेरै होलान् किनकि भोट त्यसै आउँदैन र ऱ्यापरहरू जजहरूको कमेन्टले मात्र सोमा टिकिरहेका थिएनन्। त्यसभित्र रहँदा पनि टप 10 र 9 मा आउँदा दर्शक श्रोताको मायासँगै ऱ्यापरहरूको मेहनत र लगानी त्यसै खेर गएको छ। अब आफै भन्नुहोस् कसलाई मन पर्ला बिचैमा सो छोड्न, बन्न लागेको महल चाहिँ भत्काउन। नेपपको श्रीपेजको फाइनल नजिक हुँदा दुई ऱ्यापरहरू आरजी र फ्लाकाले चाहिँ सो छोडिसकेका छन्। आफ्नै कारण या त श्रीपेजको कारणले गर्दा हो, आरजी र फ्लाकाले कुनै न कुनै दिन पोडकास्ट या त इन्टरभ्यू लाइभको माध्यमबाट, स्ट्याटसको माध्यमबाट खुलाउँछन् भन्ने आशमा चाहिँ धेरैजना बसिरहेका छन्। अब आरजी र फ्लाकालाई मायाको खाँचो छ, व्यक्तिगत रूपमा माया देखाउनु होला, श्रीपेजको टप 10 हातमा लाग्यो शून्य जस्तो नबनाइदिनु होला। फ्लाकाले बताए अनुसार हरेक शुक्रबार चाहिँ फ्लाकाको तर्फबाट नयाँ सङ झर्ने चाहिँ उहाँले मलाई व्यक्तिगत रूपमा जानकारी दिनुभएको छ भने द्वन्द्व इपीको काममा रहनु भएको छ आरजी। यो चाहिँ गुड न्युज रहेको छ। तपाईँहरूले अब व्यक्तिगत च्यानलहरूमा गएर सपोर्ट गर्न सक्नुहुनेछ। सो हो, धेरै कुरा अटाउन सकिँदैन, तर दुई दुईजना ऱ्यापरहरू त्यो नि टप 9 भित्र पुगेर किन निस्किरहेका छन् मात्र हामीले प्रश्न गर्न चाहेको हो। सो भित्रकै कुरामा फ्लाकाले टप 16 अब्बुसँगको कोलाबोरेसनमा केही लाइन बोलेका थिए, यो पनि याद गर्नुहोला।
जङ्गल छिर्ने पुष्पाहरूको लागि म हो किङ कङ। एपिसोड एउटै सबको बन्द बाच सिजन। रियालिटी सोको फक छैन केही भिजन, तर बाल छैन मुजी आफै गर्छु म हो किलर। म वान म्यान आर्मी सय ढाल्छु feeling like a Hitler. Kill हान्छु लाइफ तेरो लाइक म हो किङ जम।
त्यसै गरी टप 9 भित्रको अर्को प्रतिस्पर्धी मन्जुरले पनि श्रीपेजको केही कुरा चित्त नबुझेको भनेर केही लाइनहरूमा चाहिँ श्रीपेजलाई नै प्रहार गर्नुभएको थियो श्रीपेजकै स्टेजमा बसेर।
मलाई आएको के चाहिँ सिक्न पाएको छ, हप्तै पछि भोट भन्दै हामीलाई भिख मगाएको छ। सोच्यो होला मैले पुरै रिस मगाएको छ, यहाँ चाहिँ स्टप कलाको यहाँ इज्जत गएको छ।
जे जस्तो भए तापनि ऱ्यापरहरूले आफआफ्नो गरेर देखाउनु पर्ने हुन्छ। सोले एउटा बाटो देखायो, हारेको होइन लडेको हो, अब उठेर दौडिनु पर्छ भन्ने हिसाबले काम गर्नुहोला। सम्पूर्ण आउट हुने ऱ्यापरहरूलाई मेरो तर्फबाट शुभकामना, राम्रो राम्रो सङहरू सुन्न पाइयोस् भन्दै आजको विषयबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते। फ्लाका र युएनए दुवै नेपपको श्रीपेज सिजन 2 का टप 9 भित्रका चाहिँ प्रतिस्पर्धी हुन्। दुई ऱ्यापरहरूले नै पूर्वमा श्रीपेजको ताज ल्याउने दौडमा चाहिँ दौडिरहेका छन्। फ्लाका मंगलबारेदेखि छन् भने युएनए उदयपुरबाट। जब युएनए को पर्फर्मेन्समा फ्लाकाले आफ्नो नामसहित चाहिँ पूर्वको थगरलाई कटाइदिन्छु डाँडा भेट्छन्।
नमस्कार बेबी, म नम्बर फ्लाका, पूर्वको ठगहरूलाई कटाइदिन्छु डाँडा।
बगिरहेछ मसी कपी भरि बुम्साका लाकालाई कपी गरिस्, पूर्वको थकलाई कटाउन डाँडा हेर्छु कसको वाट कति छ नि।
त्यसपछि श्रीपेजभित्र भएको डिसवार चाहिँ भित्र नै क्लियर गर्न चाहेर श्रीपेजभित्र नै युएनए को लागि चाहिँ फ्लाकाले रिप्लाई गर्छन्। सोही पर्फर्मेन्स गरेको ऱ्याप चाहिँ दोग्ला नम्बर 1 नाममा चाहिँ आफ्नो युट्युब च्यानलबाट म्युजिक भिडियोको साथमा चाहिँ सार्वजनिक गर्छन्। धेरैजनाले यो डिस चाहिँ हतारमा रेकर्ड गरेर फालेको भनेर आलोचना गरिरहेका छन्, किनकि म्युजिक भिडियो सहित आएको ऱ्यापको चाहिँ अडियो क्वालिटी चाहिँ अलिकति कमजोर रहेको छ भनेर धेरैजनाले भनिरहेको अवस्था छ। जसमा फ्लाकाले सुरुकै लाइनमा हाम्रै कपी गर्दै हामीलाई नै डाँडा कटाउने आँट कसको छ भन्दै चाहिँ रिप्लाई गरेका छन् युएनए को लागि।
बगिरहेछ मसी कपी भरि बुम्साका लाकालाई कपी गरिस्, पूर्वको थकलाई कटाउन डाँडा हेर्छु कसको वाट कति छ नि।
र फ्लाकाको तर्फबाट केही बेस्ट लाइनहरू कलेक्सन गर्नुपर्दा मैले धेरै ठाउँमा उज्यालो भरिसकेको छु, जस्तो रबार्स एएनटिए, अहिले श्रीपेजमा पनि उज्यालो बालिरहेको छु, मेरो कारणले श्रीपेज उज्यालो भइरहेको छ, आफूलाई प्रमाणित गरिरहेको छु भन्ने कुरा चाहिँ मजाले देखाउन खोजेका छन्।
म भित्र शिवको शक्ति छ नि, चाहेपछि चाहिँ गर्न सक्छु म नि। श्रीपेजको सिन नै अँध्यारो थियो, म बस्दैछु उज्यालो बत्ती बनी।
अरू लाइनहरू जुन चाहिँ मलाई मन परेको थियो, सिन भयो जङ्गल माओवादी पारामा दिन्छु तँलाई टचर भन्ने लाइन पनि बेस्ट रहेको छ।
डाए मेरो भाइ, तेरो लागि छैन बाँकी अप्सन नि। सिन भयो जङ्गल माओवादी पारामा दिन रात दिन्छु तँलाई टचर ठिस।
टाउकोमा श्रीपेच लाउने आसमा घरमा पुग्ला माला र फोटो, यो लाइन पनि बेस्ट रहेको छ।
फक बिच पारा छ तिनी लोकको टाउकोमा श्रीपेच लगाउने आसमा घर पुग्ला माला र फोटो।
अन्तिममा फ्लाकाले युएनए कपी क्याट नै हो, रेस्पेक्ट दिएको भन्दै डिस गर्छ, जसलाई बिफ भनेको थाहा छैन, बच्चै छ जस्तो कुराहरू।
ओम सकलाका वान वान फ्लाका म तेरो बिग ब्रो। साउडर दिएको रे लामो बच्चा मुजी। डिस र बिफमा थाहा नहुने मुजी दोग्ला सर नाम तोकी हिट भइस मुजी हिट।
होल डिस यस्तै यस्तै कुरामा आधारित छ। फुल डिस सुन्दा युएनए कपी क्याट पारा स्नेक र सम्मान दिँदा दिँदै टाउकोमा टेक्ने भन्दै चाहिँ डिस गरेको भनेर उहाँले रिजन पनि खुलाएका छन्। त्यो डिस सुनिसकेपछि हामीले पत्ता लगाउन सक्छौँ। यो डिसलाई युएनएले सकारात्मक तरिकाले लिएका छन्। केही लाइनहरूमा चाहिँ रिप्लाई गरेका छन् युएनएले। फ्लाकाप्रति चाहिँ कुनै पनि गुनासो नरहेको, सम्मान दिएको हो भन्दै आफ्नो विचारमा चाहिँ अडिग रहेका छन्।
मैले बेस्ट ऱ्यापर भन्दाखेरि मनमा इख भयो, साउट आउट दिँदा डिस भयो, माया दिँदा रिस भयो, मलाई डिस हानिस् अब तेरो गीत नि हिट भयो। धन्यवाद र हाम्रो दाइलाई thanks for dish है त, माया छ।
फ्लाकाले नेपपको श्रीपेजमा गरेको डिसले चाहिँ धेरैजनाले भनिरहनु भएको छ। मानस दाई, ग्रेस दाईबाट त्यस्तै त्यस्तै कमेन्ट आएको छ। फ्लाकाको अर्कै जोन रहेको र यसलाई चाहिँ पकडेर फ्लाकाले अघि बढ्दा राम्रो र बिफहरू चाहिँ सेलाउँदै जाँदा राम्रो जस्तो कुराहरू भएको छ। योभन्दा अगाडि आरजी र योङ वेबको बिफले पनि धेरै माहौल तताएको थियो, त्यसकारणले गर्दा यस्तो कुराहरू आएको हुन सक्छ।